प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। उहाँलाई म सोध्न चाहन्छु औपचारिक रूपमा, तपाईँले अहिले उहाँले पैरवी गर्दै हुनुहुन्छ, 2012मा एमसीसीको सम्झौताको प्रकृति कस्तो हुन्थ्यो भन्ने उहाँलाई थाहा थियो? सही गरेकै भोलिपल्ट मिसाइल पनि आउँदैन र तपाईँको देशलाई बर्बाद बनाउने सेना आइरहनु पर्दैन, मिसाइल पनि चाहिँदैन। सेना र मिसाइल नआइकिनै अहिलेको जमानामा राष्ट्र बर्बाद भएका थुप्रै उदाहरणहरू छन्। अमेरिकाको राष्ट्रिय सुरक्षा हित प्रतिकूल हुन नहुने त्यो कुरा यो 50 करोड डलर उपयोगको कुरा मात्र होइन, कुनै पनि कुरा यो लिएपछि अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीत हुन नहुने, यो लिएपछि यसमा संलग्न अहिले भर्खरै हालसालै चाहिने सार्वजनिक भएका एमसिए नेपालले र भौतिक पूर्वाधार मन्त्रालय गरेको सम्झौतामा त्यो रोडको मर्मत अथवा ट्रान्समिसन लाइन सम्बन्धीको त्यहाँ कुनै पनि संलग्न हुने नेपालीले अमेरिकाको राष्ट्रिय सुरक्षा हितको प्रतिकूल गतिविधिमा हुन नहुने। अब तपाईँहरूलाई म एउटा सोध्छु, हामी अहिले यहाँ जहाँ छौँ यो अमेरिकाको राष्ट्रिय सुरक्षा हितको अनुकूल एक्टिभिटी यो होइन, यो अनुकूल एक्टिभिटी होइन। हामीले एमसीसीको आलोचना गरिरहेको छौँ। त्यसैले यो अवस्था त कस्तो सिर्जना गरिँदैछ भने नेपाल सरकारकै निकायहरूमा तपाईँ हामीहरूको त्यहाँ संलग्नता हुन डिस्क्वालिफाई हुने अवस्था छ। यो कहाँको राजनीतिक प्रभुसत्ता हो, कस्तो लोकतन्त्र हो र हाम्रा नेताहरूले त्यो नहेरिकन कसरी सही गर्नुभयो? तेस्रो कुरा के छ भने अत्यन्तै महत्त्वपूर्ण छ, धेरै बहसमा नआएको, यो आयोजनाबाट बन्ने पूर्वाधारहरू बनिसकेपछि त्यो पूर्वाधारको उपयोग अमेरिकाको आर्थिक र सुरक्षा हितको प्रतिकूल हुनु हुँदैन। यो धेरै चर्चामा आएको छैन र यो कुरा सम्झौतामा पनि विभिन्न ठाउँमा लेखिएको छ र केही यसको पैरवी गर्ने नेपाल सरकारका पूर्व सचिवहरूले पनि स्वीकार्नु भएको छ। के भन्नुहुन्छ भने उसैको पैसा लिएर बनेको पूर्वाधार अमेरिकाको हित विपरीत त प्रयोग गर्न हुँदैन नि त, स्वाभाविक हो यो भन्नुभएको छ। मैले धेरै सजिलो उदाहरण के दिने गरेको छु भने मैले घर बनाउँदैछु, एउटा मेरो घरको गेट चाहिँ एउटा साथीले फ्रीमा बनाइदिन्छु भन्नुभयो, पैसा अलिक कम थियो। अनि पछि बिस्तारै कानमा के भन्नुभयो भने सूर्यराजजी यो त बनाइदिएँ तर गेटबाट को छिर्ने नछिर्ने त मलाई सोधिदिनु होला है भन्यो। मान्नु त्यस्तै हो यो। तपाईँ यत्रो ट्रान्समिसन लाइनको क्रिटिकल इन्फ्रास्ट्रक्चर त्यसको भोलि कसरी उपयोग गर्ने, त्यो उपयोग हुँदा अमेरिकाको आर्थिक र सुरक्षा स्वार्थ भनेको के हो त? निरङ्कार हो। यो कुरा, यी कुराहरू सम्झौतामा त्यसरी व्याख्या गर्न मिल्ने छन् र केही जिम्मेवार यो प्रक्रियामा इन्भल्भ हुनुभएको नेपाल सरकारका पूर्व सचिवहरू उहाँले स्वीकार्नु भएको छ, यसलाई स्वाभाविक मान्नु भएको छ। म चाहिँ स्वाभाविक मान्दिनँ। हामी त्यस्तो ट्र्यापमा फस्नु हुँदैन। नबुझ्ने यो खाल्टोका मान्छेहरू नबुझ्ने भएको छन्। हामीहरू जस्तो पढे लेखेको ठुला डिग्रीधारी हुने मलाई उद्वेग त के लाग्छ भने नेपालको वर्चस्वशाली बौद्धिक एउटा समूह अचम्मसँग राष्ट्रहितका कुरामा अत्यन्तै असंवेदनशील बनेको छ। बोल्न डराउँछौँ हामी, अब बोल्नुपर्ने बेला आएको छ। किन बोल्नुपर्ने बेला आएको छ भने अझै पनि हामीले यसमा यस्ता कुराहरूमा सतर्क भएनौँ भने संसारका देशहरूको न्युज तपाईँहरूले हेरिरहनु भएको छ, के के भइरहेको छ, शक्ति राष्ट्रहरूको दाउपेच कस्तो छ र हामी यस्तो संवेदनशील भएको ठाउँमा हामीले विचार पुर्याएनौँ भने, हाम्रा नेताहरूले विचार पुर्याएनौँ भने भविष्यका सन्ततिहरूले हामीलाई सराप्नेछन्। किनभने कुरा त उठेको रहेछ नि, खतरा त देखाएका रहेछन् नि, जोखिमको कुरा त बहस भएको रहेछ नि, तर सत्ताको लोभले सत्ता मात्रै एकाङ्गी देखेर बिराएछन्। नेताहरूले बाटो बिराउँदाखेरि पनि कसैले आवाज उठाएनछन् भन्ने कुरा हामीले भविष्यको सन्ततिलाई त्यो भन्ने मौका नदिउँ। हिजो पञ्चायतको बेलामा स्वतन्त्र राष्ट्रवादी विद्यार्थी मण्डल थियो, त्यसैले राष्ट्रवादी भन्ने बित्तिकै मण्डलै भनिन्थ्यो। अब राष्ट्रवादी हुँ भन्नलाई लाज मान्नु पर्दैन, किनभने राष्ट्रवाद रहेन भने देशको भविष्य रहँदैन र त्यहाँ राजनीति गर्ने ठाउँ रहँदैन। त्यसैले अर्को यो विकास विरोधी भन्ने जहाँसम्म छ, यो बहसलाई म खास गरी विकास सम्बन्धी विकासका अध्येताहरू, राजनीतिक नेतृत्वहरूलाई मैले बराबर ध्यान आकर्षण गरेको कुरा के हो भने हाम्रो विकासको प्रक्रिया बढालिएको छ र त्यसले गर्दा नै यस्तो एउटा सामान्य एउटा आयोजना, यहाँ मेरो सामनेमा म इन्जिनियरिङ साथीहरूको ब्यानर देखिरहेको छु, उहाँहरूले अझ बुझ्नुहुन्छ। यो त ट्रान्समिसन लाइनलाई त हामी निर्माण पनि होइन, यो त जडान हो, यो कुनै भयङ्कर चाहिने जटिल आयोजना होइन। टनेल बनाउने जस्तो, हाइवे बनाउने जस्तो, ठुलो ब्रिजको जस्तो होइन। र यसको लागत नेपाल आफैले बनायो भने लगभग 20 अरबको हाराहारीमा, 20-25 अरबको हाराहारीमा ट्रान्समिसन लाइन र सब स्टेसन बन्छ। मैले यति आँकडा साथ यहाँलाई भनिरहेको छु। र सबभन्दा पहिला हामी यो तहको आयोजनालाई यस्तो भारी भरकम एउटा सुपर पावरको अत्यन्तै अपारदर्शी हिसाबले कसरी ल्याइयो, हाम्रो राज्य संयन्त्रले कसरी ल्यायो र त्यो कर्मचारी संयन्त्रले त्यसरी ल्याइन्जेलसम्म हाम्रा राजनीतिक नेतृत्वहरूले के हेर्नुभयो, उहाँहरू सूचित किन हुनु भएन, अहिलेको यो बहस 2012मा किन भएन? विद्वान प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो, उहाँलाई म सोध्न चाहन्छु औपचारिक रूपमा, तपाईँले अहिले उहाँले पैरवी गर्दै हुनुहुन्छ, 2012मा एमसिसीको सम्झौताको प्रकृति कस्तो हुन्थ्यो भन्ने उहाँलाई थाहा थियो कि होइन? 50 अरब अमेरिकाले अनुदान दिँदैछ, त्यो के हो भन्दा त सबैले राम्रो भन्छौँ नि, म पनि राम्रो भन्छु। नेपाललाई वैदेशिक सहयोग चाहिन्छ, ऋण पनि चाहिन्छ, अनुदान चाहिन्छ। मूल कुरा यहाँ एमसिसी राम्रो कि नराम्रो भन्ने होइन, अमेरिकाको अनुदान चाहिन्छ कि चाहिँदैन भन्ने होइन। त्यो अनुदान लिँदाखेरि त्यहाँभित्र भएका अन्तर्वस्तुका शर्तहरू के छन् त्यसमा बहस गरौँ न। तर यहाँका यसको पक्षधर राजनीतिक नेताहरू, विद्वानहरू, विज्ञहरू, मिडियाका टिप्पणीकारहरू कहिल्यै पनि म त्यो बहसमा उहाँहरू बुँदामा बहस गर्नै चाहनुहुन्न। भर्खर यहाँ हाम्रो पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ श्रद्धेय झलनाथ खनालज्यू, मैले उहाँको कार्यदलको रिपोर्ट हेरेँ। त्यो रिपोर्ट एउटा प्राध्यापकले लेखेको जस्तो रिपोर्ट छ, तर उहाँहरूकै पार्टी हुँदाखेरि पनि त्यो रिपोर्ट सार्वजनिक समेत भएन। यहाँका मिडियाले के गर्यो, उहाँहरूले बनाउनु भएको रिपोर्टको जुन सारभूत अत्यन्तै सान्दर्भिक रिपोर्ट छ, नेपाली जनताले थाहा पाउने पूर्व कुरा थियो। यहाँका मिडियाहरूले के गरे, फरक मात्र लेख्नु भएको तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीको जुन कुनै कर्मचारीले लेखिदिएको जस्तो छ। मलाई दिक्क लाग्यो, परराष्ट्र मन्त्रीको उहाँको फरक मत त्यो हेर्दाखेरि त्यहाँ टेक्निकल मिस्टेक छन्, प्राविधिक रूप कति शब्दावलीको अर्थ नबुझ्नु भएको त्यस पर्दा हुन्छ। त्यो चाहिँ हाम्रो मिडियाले एकदम हाइलाइट गर्यो, तर मूल रिपोर्टको त्यसको कन्टेन्ट आप त पुग्दै पुगेन केही पनि। त्यसैले अझै पनि म के देख्छु भने हो, राजनीतिक रूपमा यसको खारेज गर्ने, विरोध गर्ने जुन यहाँहरू हुनुहुन्छ, एमसिसी खारेज गरौँ भन्ने मेरो अगाडि ब्यानर छ, मैले त्यो भनिरहेको छैन, म प्राज्ञिक क्षेत्रमा छु, मेरो आलोचना हो, मेरो विरोध पनि होइन। तर यति भन्दा पनि यसको पैरवी गर्ने साथीहरू कोही पनि यसको विषयवस्तुमा, यसका बुँदा बुँदामा बहस गर्न कोही पनि तयार हुनुहुन्न। तपाईँ टेलिभिजन बहस सार्वजनिक कार्यक्रममा हेर्नुहोस्, लीलामणि पोखरेल, भीम रावलजी हो, उहाँहरूका शैलीमा केहीमा मेरा पनि विभूति छन्, तर उहाँहरू फाइल बोकेर हिँड्नुहुन्छ, बुँदा बुँदा केलाउनुहुन्छ, फाइल बोकेर हिँड्नुहुन्छ। तर यहाँका हाम्रा योजना आयोगमा बसिसकेका साथीहरू, सरकारमा बसिसकेका पूर्व सचिवहरू, उहाँहरू सतै छ, कहिल्यै पनि त्यो बुँदा बुँदाको कुरो केही पनि छैन। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने खास गरी यो विकास आयोजनाको रूपमा ट्रान्समिसन लाइन चाहिन्छ कि चाहिँदैन भन्ने कुरा यो कुनै बहसको विषय नै होइन, त्यो हाम्रो प्राथमिकताको कुरा हो। तर हामी जाने के हो भने मैले सुरुकै यो बहसमा एउटा कुरा उठाएको थिएँ। विश्व ब्याङ्कको सहयोगमा बनेको 3 वर्ष लगाएर नेपाल सरकारले बनाएको प्रसारण लाइन गुरु योजना 2015मा यो आयोजना छैन, त्यसमा यो लिङ्क यो आयोजना छैन। अहिले पनि तपाईँहरू इन्टरनेटमा त्यो खोज्यो भने पाउन सक्नुहुन्छ। गुरु योजनामा नभएको आयोजना कहाँबाट टिपियो भन्दा अहिलेसम्म पनि जवाब दिन सक्नुहुन्न, उहाँहरूको लोलेपोते जवाब छ। त्यो सूचना त प्राविधिक सूचना हो, त्यो कुनै अनुमानको आधारमा, अड्कलको आधारमा भनेको होइन। र उहाँहरू हामीले नै मागेको भन्नुहुन्छ, त्यो पनि अर्धसत्य हो। त्यो हामीले भर्खरै एउटा पुस्तक प्रकाशित भएको छ, एमसीसी भ्रम, यथार्थ र भ्रम भन्ने त्यो पुस्तकमा योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठको एउटा टिप्पणी छ। त्यसमा उहाँले लिखितमा के भन्नुभएको छ भने, म योजना आयोगको उपाध्यक्ष हुँदा अर्थ मन्त्रालयको एउटा मिटिङमा मैले यो ट्रान्समिसन लाइनै माग्ने हो भने पनि हामीले पूर्व पश्चिमको मागौँ, त्यो मेरुदण्ड यो जहाँ त्यो सही विचार हो भन्दा अर्थ मन्त्रालयका त्यो सहभागीले के भन्नुभयो भने होइन होइन यो चुप लाग्नुहोस्, यो त अन्तैबाट फिक्स भइसक्यो भन्ने कुरा आयो। ती कुराहरू सार्वजनिक गर्नुहोस् न। अब त यत्रो राजनीतिक मुद्दा भएपछि नेपाली जनतालाई हरेक पर्दाभित्रका कुराहरू थाहा पाउने हक छ। अब यो कपटी कुरा गरेर राजनीतिक तहमा कमसेकम जिम्मेवार राजनीतिक पार्टीका नेताहरूले यसमा फरक मत हुन सक्छ, राजनीतिक रूपमा यो राजनीतिक उहाँहरूलाई प्राधिकार छ, यो पास गर्नुपर्छ भन्ने जुन अहिलेको नेपाली काङ्ग्रेसको सरकार र केही अरू नेताहरू यो पास हुनुपर्छ भन्ने पाइन्छ, तर त्यो कुराहरू पेट बोलीमा राखेर नभन्नुहोस्, स्पष्ट रूपमा यसको अन्तरेका कुराहरू हुन्, ती कुराहरू जनता समक्ष राखेर अनि त्यसपछि यसलाई पास गर्नुहोस्, त्यसपछि बल्ल त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। नत्र हामीले यसलाई अझै पनि छलकपट, यसलाई चाहिने भ्रामक कुराहरूबाट यसलाई पास गर्न खोजियो भने यसले निम्त्याउने जटिलता व्यवस्थापन गर्न अझ कठिन हुनेछ। अब म यहाँहरूलाई छोटकरीमा किन यसको आलोचना गर्नुपर्छ र जस्ताको तस्तै पास गर्नु हुँदैन भन्ने कुरा धेरै कुराहरू आइसकेका छन्। 10, 15, 20, 25 बुँदाहरू मिडियामा छलफल भएका छन्, मैले पनि अखबारमा लेखेको छु। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यो बहस अलिकति अप्ठ्यारो कसरी भइदियो भने यो अत्यन्तै पूर्वाग्रही बहस भयो दुवैतिरबाट। यसको विरोध गर्नेमा पनि केही आशंका छन्, केही भ्रम पनि छन्, हामीले स्वीकारौँ। र यसको पैरवी गर्ने, यसको पक्षमा त धेरै घाट कुराहरू छन्, धेरै कपटी कुराहरू छन्, सरकारको तर्फबाट कपटी कुराहरू छन्। त्यसैले अबको बहस यो पास होला नहोला जे होला, हामीले यसले एउटा नयाँ एउटा मुद्दा के उठाएको छ भने हाम्रो विकास कस्तो हुने, हाम्रो वैदेशिक सहयोगको नीति कस्तो हुने, हामीले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र वैदेशिक सहयोगलाई कसरी जोड्ने, यसले थुप्रै मुद्दाहरू उठाएको छ र यसले थप बहस खोज्छ। त्यसमा मैले यसमा खास गरी 5वटा कुरामा आपत्तिजनक छन्, मोटा मोटा कुरामा मैले धेरै व्याख्या लिँदा। नम्बर 1, यो सम्झौता नवउदारवादका मूल्य मान्यतामा आधारित रहेर बनाइएको सम्झौता हो, जुन कुरा एमसीसी एक्ट 2003 ले स्वीकार गरेको छ। त्यो एक्टमा नै भनिएको छ। त्यसमा 13वटा शर्तहरू राजनीतिक प्रकृतिका छन्, आर्थिक नीतिका छन्, सामाजिक नीतिका छन्। ती सबै शर्तहरू नवउदारवादका आधारभूत मूल्य मान्यताका आधारमा राखेर लेखिएको छ। अब मूलभूत कुरा के हो भने हाम्रो अहिलेको संविधान नवउदारवाद अन्तर्गतको संविधान हो कि होइन? होइन। हाम्रो संविधान समाजवाद उन्मुख लेखिएको छ। म यो कुनै राजनीतिक पक्षधरताबाट होइन, म निरपेक्ष भएर एउटा एकाडेमिक्सको हिसाबले भन्दैछु। यो सम्झौता जस्ताको तस्तै लगियो भने संविधान संशोधन गर्नुहोस्, पहिला हाम्रा निर्देशक सिद्धान्तहरू संशोधन गर्नुहोस्, अनि बल्ल लिनु मिल्छ। नत्र भने कम्प्याक्टको दफा 3.3 मा अमेरिकाको मिलेनियम च्यालेन्ज एक्ट 2003 को दफा 607 को आकर्षण हुन्छ भनिएको छ। त्यसमा 13वटा शर्तहरू छन्। ती 13वटा शर्तहरू नवउदारवादका आधारभूत मूल्य मान्यतामा आधारित छन्। निजी क्षेत्र, बजार प्रणाली, ज्ञान ध्यान। एक नम्बर राजनीतिक कुरामा हाम्रो राजनीतिक नेतृत्वले जवाब दिनुपर्ने मूलभूत कुरा त्यो हो। दोस्रोमा धेरै चर्चामा आइरहेको यसले एउटा के माग्छ भने अमेरिकाको राष्ट्रिय सुरक्षा हित प्रतिकूल हुन नहुने। त्यो कुरा यो 50 करोड डलर उपयोगको कुरा मात्र होइन, कुनै पनि कुरा यो लिएपछि अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीत हुन नहुने, यो लिएपछि यसमा संलग्न अहिले भर्खरै हालसालै चाहिने सार्वजनिक भएका एमसिए नेपालले र भौतिक पूर्वाधार मन्त्रालय गरेको सम्झौतामा त्यो रोडको मर्मत अथवा ट्रान्समिसन लाइन सम्बन्धीको त्यहाँ कुनै पनि संलग्न हुने नेपालीले अमेरिकाको राष्ट्रिय सुरक्षा हितको प्रतिकूल गतिविधिमा हुन नहुने। अब तपाईँहरूलाई म एउटा सोध्छु, हामी अहिले यहाँ जहाँ छौँ यो अमेरिकाको राष्ट्रिय सुरक्षा हितको अनुकूल एक्टिभिटी हो होइन?
यो अनुकूल एक्टिभिटी होइन, हामीले एमसीसीको आलोचना गरिरहेको छौँ। त्यसैले यो अवस्था त कस्तो सिर्जना गरिँदैछ भने नेपाल सरकारकै निकायहरूमा तपाईँ हामीहरूको त्यहाँ संलग्नता हुन डिस्क्वालिफाई हुने अवस्था छ। यो कहाँको राजनीतिक प्रभुसत्ता हो, कस्तो लोकतन्त्र हो र हाम्रा नेताहरूले त्यो नहेरिकन कसरी सही गर्नुभयो? दोस्रो कुरा, तेस्रो कुरा के छ भने अत्यन्तै महत्त्वपूर्ण छ, धेरै बहसमा नआएको, यो आयोजनाबाट बन्ने पूर्वाधारहरू बनिसकेपछि त्यो पूर्वाधारको उपयोग अमेरिकाको आर्थिक र सुरक्षा हितको प्रतिकूल हुनु हुँदैन। यो धेरै चर्चामा आएको छैन र यो कुरा सम्झौतामा पनि विभिन्न ठाउँमा लेखिएको छ र केही यसको पैरवी गर्ने नेपाल सरकारका पूर्व सचिवहरूले पनि स्वीकार्नु भएको छ। के भन्नुहुन्छ भने उसैको पैसा लिएर बनेको पूर्वाधार अमेरिकाको हित विपरीत त प्रयोग गर्न हुँदैन नि त, स्वाभाविक हो यो भन्नुभएको छ। मैले धेरै सजिलो उदाहरण के दिने गरेको छु भने मैले घर बनाउँदैछु, एउटा मेरो घरको गेट चाहिँ एउटा साथीले फ्रीमा बनाइदिन्छु भन्नुभयो, पैसा अलिक कम थियो। अनि पछि बिस्तारै कानमा के भन्नुभयो भने सूर्यजी यो त बनाइदिएँ तर गेटबाट को छिर्ने नछिर्ने त मलाई सोधिदिनु होला है भन्यो। मान्नु त्यस्तै हो यो। तपाईँ यत्रो ट्रान्समिसन लाइनको क्रिटिकल इन्फ्रास्ट्रक्चर त्यसको भोलि कसरी उपयोग गर्ने, त्यो उपयोग हुँदा अमेरिकाको आर्थिक र सुरक्षा स्वार्थ भनेको के हो त निरङ्कार हो। यो कुरा, यी कुराहरू सम्झौतामा त्यसरी व्याख्या गर्न मिल्ने छन् र केही जिम्मेवार यो प्रक्रियामा इन्भल्भ हुनुभएको नेपाल सरकारका पूर्व सचिवहरू उहाँले स्वीकार्नु भएको छ, यसलाई स्वाभाविक मान्नु भएको छ। म चाहिँ स्वाभाविक मान्दिनँ, हामी त्यस्तो ट्र्यापमा फस्नु हुँदैन। त्यो दोस्रो। र चौथो कुरा के छ भने 5.3 मा तपाईँले यो सम्झौतामा भएका यसको स्पिरिटलाई 20 वर्षपछि पनि हामीले उल्लङ्घन गर्यौँ भने सामा ब्याज वसुल पर्छ। यो 50 करोड डलरको सामा ब्याज कुनै पनि त्यो अनन्तकालसम्म लागू हुने दफा 5.3 मा त्यो व्यवस्था छ त्यो। र पाँचौँ पोइन्ट के हो भने यसको कार्यान्वयन गर्ने जुन संस्था छ एमसीए नेपाल भन्ने अर्थ मन्त्रालय अन्तर्गतको, यसको चाहिँ के छ भने यसले नेपाल सरकारले यसलाई नियन्त्रण गर्न नसक्ने, तर यसले गरेका कामहरूको दायित्व चाहिँ लिनुपर्ने फेरि, र यसको खटनपटन सबै एमसीसी जुन अमेरिकी सरकारको निकाय हो त्यसले गर्ने। अब यसका धेरै छन् डिटेलमा, म डिटेलमा जान चाहिनँ। र यसमा के भन्ने गर्नुहुन्छ भने यसको पैरवी गर्नेहरूले त्यहाँ त नेपाल सरकारको अर्थ सचिव हुनुहुन्छ, अरू पदेन सहसचिवहरू छन्, दुईजना नागरिक समाजका सदस्यहरू छन्, एउटा सिइओ नै भए, हाम्रै संस्था हो नि त, लाल पूर्जा पनि त्यसैको नाममा बन्छ हो। म के कुरा तपाईँहरूलाई एउटा स्पष्टीकरण दिउँ भने यो लाल पूर्जा नै अमेरिकी सरकारको स्वामित्व भन्ने त सही कुरा होइन। हामीले के कुरामा सजग हौँ भने यसलाई अन्यथा नमान्नु होला, हामीले 10वटा सही आलोचना गर्छौँ, 2वटा गलत आलोचना गऱ्यौँ भने तपाईँलाई प्रतिवाद गर्नेले त्यो 2वटा कमजोर कडीमा मात्रै समात्छ, त्यो 10वटा सही आलोचना छायामा पर्छन्। त्यसैले यसको लाल पूर्जा नै अमेरिकाको हुने होइन, लाल पूर्जा चाहिँ एमसिए नेपालको हुन्छ, तर त्यो एमसिए नेपाललाई नियन्त्रण गरेर चाहिँ एमसिसी हुन्छ, अलिकति घुमाउरो किसिमले हुन्छ। हो त्यो कुराहरू नेपाल सरकार अन्तर्गतको त्यो संस्थाको बोर्ड मेम्बर हुँदा एमसिसीको सहमति चाहिने, हुँदा हुँदा अर्थ लगाउने हो भने त अर्थ सचिव सरुवा गर्दा पनि सहमति चाहिने किसिमको छ। हो त्यसमा जुन 2019 को युवराज खतिवड़ाले सही गर्नुभएको त अझ कडाइसँग गरिएको छ। एउटा सामान्य विकासको अध्यताले हेर्दा, म सरकारी सेवामा पनि कार्यरत थिएँ, सामान्य एउटा सहज ज्ञानले हेर्दाखेरि पनि धेरै घोच्ने कुराहरू छन्, बिझ्ने कुराहरू छन्। त्यसैले यी मोटा मोटा कुराहरूमा यसलाई हामीले बहस पनि गर्नुपर्छ र यी कुराहरू त्यत्तिकै अहिले जुन यसको पक्षधरहरूले जति सहजसँग यसलाई चियाको कपमा तुफान ल्याइयो, आम नागरिकहरूलाई भ्रम छलियो, यो गाउँ गाउँसम्म चिया दोकानसम्म यसको चर्चाको विषय भएकोलाई नबुझ्ने मान्छेहरूले गरे भन्ने त्यस्तो अवमूल्यन नगरिदिनुहोस्। नबुझ्ने यो खाल्टोका मान्छेहरू नबुझ्ने भएको छन्। हामीहरू जस्तो पढे लेखेको ठुला डिग्रीधारी हुने मलाई उद्वेग त के लाग्छ भने नेपालको वर्चस्वशाली बौद्धिक एउटा समूह अचम्मसँग राष्ट्रहितका कुरामा अत्यन्तै असंवेदनशील बनेको छ। बोल्न डराउँछौँ हामी, अब बोल्नुपर्ने बेला आएको छ। किन बोल्नुपर्ने बेला आएको छ भने अझै पनि हामीले यसमा यस्ता कुराहरूमा सतर्क भएनौँ भने संसारका देशहरूको न्युज तपाईँहरूले हेरिरहनु भएको छ, के के भइरहेको छ, शक्ति राष्ट्रहरूको दाउपेच कस्तो छ, र हामी यस्तो संवेदनशील भएको ठाउँमा हामीले विचार पुर्याएनौँ भने, हाम्रा नेताहरूले विचार पुर्याएनौँ भने भविष्यका सन्ततिहरूले हामीलाई सराप्नेछन्। किनभने कुरा त उठेको रहेछ नि, खतरा त देखाएका रहेछन् नि, जोखिमको कुरा त बहस भएको रहेछ नि, तर सत्ताको लोभले सत्ता मात्रै एकाङ्गी देखेर बिराएछन्। नेताहरूले बाटो बिराउँदाखेरि पनि कसैले आवाज उठाएनछन् भन्ने कुरा हामीले भविष्यको सन्ततिलाई त्यो भन्ने मौका नदिउँ। र खास गरी दुई तिनवटा कुरा म भनेर मैले टुङ्ग्याएँ त छोटोमा, यो किन ठिक छ भन्ने पैरवी गर्नेले के भन्नुहुन्छ भने एउटा 30वटा देशले लिए, ती देशमा सेना गयो त भन्नुहुन्छ। मैले बार बार भन्दै गएको छु, यो सही गर्ने बित्तिकै सेना आउँदैन, सही गरेकै भोलिपल्ट मिसाइल पनि आउँदैन, र तपाईँको देशलाई बर्बाद बनाउने सेना आइरहनु पर्दैन, मिसाइल पनि चाहिँदैन। सेना र मिसाइल नआइकिनै अहिलेको जमानामा राष्ट्र बर्बाद भएका थुप्रै उदाहरणहरू छन्। त्यसैले त्यो जुन तर्क छ 30वटा देशमा किन सेना आएन भनेर हामीले जुन तर्क छ, हामी के हेरौँ भने हाम्रो परिस्थिति के हो। दक्षिण एसियाको हाम्रो छिमेकी देश श्रीलङ्काले लिएन, त्यहाँ धेरै विद्वानहरू, त्यहाँको बुद्धिजीवी समूह, मिडिया, त्यहाँको कर्मचारी प्रशासन धेरै सक्षम मानिन्छ। उनीहरूले विचार गरेर हिजो मात्रै, हिजो कि अस्ति नयाँ पत्रिकामा एउटा लेख छ श्रीलङ्काको बारेमा, अहिले हेर्न सक्नुहुन्छ। त्यहाँका प्राध्यापकको जुन त्यसको कार्यदलको अध्यक्ष थिए, उनले के भनेका थिए भने यो ऐतिहासिक हामीले चाहिने दायित्व निर्वाह गरौँ एमसिसी फर्काएर भन्ने छ उनको। त्यसैले श्रीलङ्काको अवस्था के हो, नेपालको के हो, मङ्गोलियाको के हो, मङ्गोलियाको बराबर कुरा आउँछ। मङ्गोलिया त नाटो सैनिक गठबन्धनमा सामेल हुनको लागि अप्लाई गरेको देश हो। 2012देखि नाटोको पार्टनर कन्ट्री हो। मङ्गोलियाको र हाम्रो अवस्था एउटै हो र। त्यसैले यी 30वटा लिएका देशहरूमा पनि अघि मैले यहाँहरूलाई जुन निवेदन गरेँ, यसमा राजनीतिक प्रकृतिका शर्त छन् भन्ने हो, त्यस्तै शर्तमा टेकेर 5-6वटा देशहरूमा हस्तक्षेप भएको छ। त्यहाँको सत्ता परिवर्तन भयो भनेर एमसिसीले फिर्ता गरेको छ, त्यहाँ चुनाव धाँधली भयो भनेर सस्पेन्ड गरेको छ, त्यहाँ निजीकरणको प्रक्रिया एमसिसीले भनेको जस्तो भएन भनेर निलम्बन गरेको छ। ती प्रत्यक्ष हस्तक्षेप हुन्। त्यस्ता कुरा हामी दातालाई दिन खोजेका हौँ। मूल कुरा त्यो पनि एउटा आयोजनाको सम्झौतामा त्यस्ता राजनीतिक आर्थिक नीतिका त्यो हस्तक्षेप गर्ने कुरा जुन अरू देशको अनुभवबाट हामीले सिक्ने त्यो हो। यो होइन कि सोलो डोलो रूपमा यति देशले लिए हामीले आँखा चिम्लेर लिनुपर्छ भन्ने त्यो एउटा भ्रामक तर्क छ। र अर्को यो जस्तै योभन्दा कडा धेरै आयोजनाहरू छन् भन्ने बराबर ल्याइन्छ है। मैले तपाईँ सामाजिक सञ्जालमा हेर्नुभयो भने एमसिसीको अलिकति आलोचना गर्यो भने के तर्क ल्याइन्छ भने पोखराको एयरपोर्टमा चिनले किन ठग्यो, श्रीलङ्कामा चाहिँ यहाँ बन्दरगाह बेच्यो, अत्यन्त असमझदार व्यक्ति। तपाईँ म अघि पूर्वाधारको कुरा भनेर मलाई बोलाउनु भयो, पोखराको एयरपोर्ट चाहिँदैन चाहिने, मैले डे वानमा भनेको छु, विकास समितिमा रेकर्ड होला। भैरवाको एयरपोर्ट पनि नचाहिने हो, त्यो अर्कै हो। मैले अघि नै यहाँलाई निवेदन गरेँ, हाम्रो भौतिक विकासको प्रक्रिया कुनै योजना कुनै दृष्टिकोण बिना आयोजनाहरू हामीले टिपेका छौँ। म त त्यसमा आलोचना नै गरिरहेको छु। मलाई नै मैले एमसिसीको बारेमा भन्नु भने तपाईँ पोखराको एयरपोर्टमा किन बोल्नु भएन, हेर्नुहोस् अब त तपाईँ। त्यसैले यो जुन एउटा तर्क छ योभन्दा कडा अरू दाताहरूका प्रोजेक्ट छन् भन्ने झुट कुरा हो। त्यो हो, कडा केमा छन् भने व्यापारिक हिसाबले, वित्तीय हिसाबले हामी ठगिएका छौँ पैसामा, तर यहाँ त राजनीतिक रूपमा ठगिँदैछौँ, सार्वभौम सत्ताको रूपमा ठगिँदैछौँ। त्यसैले यी दुईटा कुराहरू पनि जुन एउटा बराबर भनिएको छ, विश्व ब्याङ्क एडिबी अन्तबाट हुने पनि योभन्दा बढी शर्त छन् भन्ने कुरा सही होइन। योभन्दा कडा शर्त हुने भए ती पनि पार्लियामेन्टमा जानु पर्थ्यो, स्पष्ट छ।
केन्द्रीय प्रश्न के हो भने संसदमा एउटा अनुदान आयोजनाको संसदमा किन जानु पर्यो, त्यसको मात्रै निष्कपट उत्तर दिने हो भने धेरै कुराहरू स्पष्ट हुन्छन्। र अन्तमा म यहाँहरूलाई के भन्न चाहन्छु भने फेरि मलाई मौका दिनुभयो आयोजक साथीहरूलाई म धन्यवाद। पार्टीका सदस्यहरू जिम्मेवार पदमा भएकोहरू हुनुहुन्छ। म एउटा नागरिक रूपमा मैले तपाईँलाई भन्ने के हो भने नेपालको राजनीति अहिले वाटरसेड मोमेन्टमा छ, वाटरसेड पानी ढलो मोमेन्टमा छ र यसमा तपाईँहरूले जुन अडान लिनुभएको छ, जुन पक्षमा लिनुभएको छ, यो तपाईँहरूको यसलाई जुनी जुनीसम्म नेपालले यसलाई गुणको रूपमा हेर्नेछ। यो अत्यन्तै यस्तै कुराहरूबाट संसारका बर्बाद भएका देशहरू हेर्नुभयो भने एकैचोटि ती देशहरूमा बम र न्युक्लियर बम भएको छैनन्। सानसाना परिघटनाले ती देशहरूको भविष्य ओह्रालो लागेको छ र बर्बाद भएका छन्। हो त्यस्तोमा रोकिने तपाईँहरूको यो क्रियाशीलता, तपाईँहरूको चिन्तालाई म उच्च सम्मान गर्छु, सलाम गर्छु। हामी के भन्छौँ भने इन्जिनियरिङमा कहिलेकाहीँ एउटा ठुलो पहाड नै एउटा सानो ढुङ्गाले अडिएको हुन्छ, त्यो ढुङ्गा गडबड भयो भने पहाडै पहिरो जान्छ। त्यस्तै किसिमको तपाईँहरूको चिन्तन, तपाईँहरूका केही आदरणीय नेताहरूको एउटा एकदम शक्तिशाली जस्तो अडान, त्यसले गर्दा नै यो मुद्दालाई यहाँसम्म बहसमा आयो। अब यसलाई हामीले अन्तिमसम्म पनि यसमा हामीले हीनताबोध मान्नुपर्ने, यी विकास विरोधी हुन्, यी चाहिँ खोक्रो राष्ट्रवाद हो भनेर हामीले हीनताबोध मान्नुपर्ने, अपमानित हुनुपर्ने कुरा होइन। यो हामी सबैले गर्व गर्ने कुरा हो। मुलुकको इतिहासको एउटा घडीमा जब यो राष्ट्रको अस्मितामाथि प्रश्न थियो, साँच्चीकै दोबाटोमा थियो, हामीले सही बाटोतिर दोहोऱ्याउन लग्यौँ भनेर हामीले स्मरण गर्ने परिघटनाको रूपमा लिइन्छ। म यति भन्दै यहाँ।